युनिभर्सिटीको स्कलरसिपको एक्जामको बारेमा केही कुराहरू भन्न गइरहेको छु यस भिडियो मार्फत। अब पोखरा युनिभर्सिटीको कुरा गर्दाखेरि अब तपाईहरुले के यसको फर्स्टमा यसो सिलेबसको बारेमा डिस्कस गरौँ। के हुन्छ भन्दाखेरि पोखरा युनिभर्सिटीले लिने एक्जाम चाहिँ पोखरा युनिभर्सिटीले चाहिँ दुईटा एक्जाम गर्छ। एउटा हाम्रो के गर्छ भन्दा स्कलरसिपको एक्जाम हुन्छ, एउटा स्कलरसिपको छ, अर्को भनेको पेइङमा छ। पेइङको दुईटा एक्जाम हुन्छ। अब हेर्नु है त, यसको सिलेबसमा के छ भन्दाखेरि पोखरा युनिभर्सिटीको स्कलरसिपतिर फिजिक्स, केमिस्ट्री, म्याथ सबै इक्वल इक्वल मार्क्सको हुन्छ। 40 मार्क्स, 40 मार्क्स, 40 मार्क्स। त्यसमा चाहिँ हाम्रो इङ्ग्लिस सोध्छ, इङ्ग्लिस चाहिँ हाम्रो 30 मार्क्सको हुन्छ। टोटल हाम्रो कति भयो? 150। टोटल हाम्रो 150 मार्क्सको चाहिँ सोध्छ। अब यसको टाइम चाहिँ टोटल 3 आवर्स हुन्छ, 3 आवर्स। अब स्कलरसिपको भयो। अब पेइङकोतिर हेरौँ हामी। पेइङकोतिर अब के हुन्छ, पहिला हाम्रो म्याथ चाहिँ 40 कै सोध्छ, म्याथ यता र यता म्याथ इक्वल सोध्छ स्कलरसिप र पेइङमा। त्यसपछि हाम्रो के रह्यो? फिजिक्स, अर्को हाम्रो इङ्ग्लिस, अर्को हाम्रो केमिस्ट्री। अब केमिस्ट्रीको कुरा गर्नुहुन्छ भने तपाईँ यहाँ 15 को सोध्छ, त्यसपछि इङ्ग्लिसमा 20 को सोध्छ र यसमा हाम्रो 25 को सोध्छ। र टोटल गरेर हाम्रो कति हुन्छ? टोटल 100 मार्क्सको सोध्छ यता र टाइम चाहिँ 2 आवर्सको हुन्छ। हाम्रो सिलेबस चाहिँ यो हो। अब तपाईहरुलाई कतिलाई कन्फ्युजन हुन सक्छ, टियुतिर प्रोबेबिलिटी, स्ट्याटिस्टिक्स जस्ता च्याप्टरहरू चाहिँ स्केप गरिएको छ, तर पोखरा युनिभर्सिटीले चाहिँ ती च्याप्टरहरूबाट पनि क्वेसन निकालेको हुन्छ। ती सबै च्याप्टरहरूबाट तपाईँले प्लस टूमा पढेका सबै च्याप्टरहरूबाट क्वेसन आउँछन्, त्यसरी डिजाइन गरेको छ उसले। यस गरेका लगभग लगभग 85% क्वेसनहरू मलाई याद थियो र मैले चाहिँ आइए म्याथमेटिक्स च्यालेन्जरमा सेयर गरेको छौँ त्यो क्वेसनहरू र त्यहाँ कस्तो कस्तो खालको प्याटर्नहरू आउँछ सबै कुरा त्यहाँ भनेको छौँ। पोखरा युनिभर्सिटीमा चाहिँ तपाईँले एउटा सिम्पल त्यो पसलमा हिसाब किताब गर्ने खालको एउटा सिम्पल प्लस माइनस गर्ने मात्रै क्यालकुलेटर युज गर्नुहुन्छ, त्यति मात्रै पाइन्छ। अनि सबै क्वेसनहरू 1 मार्क्सको हुन्छ, उता टियुतिर 2 मार्क्सको क्वेसनहरू सोध्छ, अन्त 2 मार्क्सको सोध्छ। उहाँ चाहिँ हाम्रो एक सबै क्वेसनहरू 1 मार्क्सको मात्रै हुन्छ। कम्पिटिसनको कुरा गर्नुहुन्छ भने चाहिँ अब स्कलरसिप, म स्कलरसिपको कुरा गर्छु। स्कलरसिपको कुरामा चाहिँ तपाईँले सरकारी स्कुल पढ्नु भयो भने सरकारी स्कुल पढ्नेले मात्रै एप्लाई गर्न पाउनुहुन्छ। स्कलरसिप चाहिँ टोटल फ्री नै हुन्छ। अब कलेजले अलिअलि मात्रै लिन्छ, त्यो युनिभर्सिटीमा बुझाउने पैसा हुन्छ। अब त्यसमा कम्पिटिसन चाहिँ तपाईँको स्कलरसिपमा चाहिँ म्याक्स 7-8 हजार स्टुडेन्टले दिन्छ है, 7-8 हजार स्टुडेन्टले इक्जाम दिन्छ। अब यसमध्ये तपाईँले त्यही हो, अब यहाँ 7-8 हजारले दिन्छ, पास भनेको त्यस्तै कमै हुन्छ। हेर्नु त्यही 4-5 हजार म्याक्सिमम पास हुने भनेको 4-5 हजार होला, 4 हजारदेखि 5 हजार। अब 4 हजारदेखि 5 हजार स्टुडेन्ट पास हुन्छन्, त्यहाँबाट पनि कोटा यसमा कमै छ। तपाईँले चाहिँ एउटा सिभिलमा एउटा कलेजमा जम्मा सेक्सन अनुसार हुन्छ, जस्तै 3टा सेक्सन भएकोमा तपाईँले एउटा सेक्सनमा 5 जना स्टुडेन्ट हुन्छ स्कलरसिपको, सिभिलमा मात्रै 15 जना हुन्छ, त्यसै गरी अरू अरू फ्याकल्टीमा पनि हुन्छ, सबैतिर स्कलरसिप चाहिँ त्यसरी प्रोभाइड गरेको हुन्छ। अब कुरा गर्नुहुन्छ भने यहाँबाट पनि नाम निकाल्न सजिलै छ, त्यस्तो गाह्रो छैन। क्वेसनहरू अब पास हुने यहाँबाट तपाईँहरूको ऱ्याङ्किङ अनुसार हुन्छ, कोटा सिस्टम नै सबै छ, यहाँनिर सबै कुराहरू छ। र अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने सायद तपाईँहरूले अब टियु पनि इक्जाम दिनुभयो होला, राम्रो गर्नुभयो होला, अब कसैको नराम्रो पनि हुनसक्छ, केही गरे बिग्रेको नै हुनसक्छ इक्जाम, तर तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँ जुनसुकैबाट पढ्नुहोस्, जुनसुकै युनिभर्सिटीबाट पढ्नुहोस्, केही हुनेवाला होइन। यदि तपाईँसँग राम्रो एउटा डिजायर छ, म गर्न सक्छु, मैले अब 4 वर्षभित्र एउटा राम्रो प्रोडक्ट इन्जिनियर बनेर निक्लिन सक्छु भनेर एउटा हिम्मत राख्नु भएको छ भने तपाईँलाई कुनै केहीले छेक्नेवालामा छैन यहाँ। त्यही भएर यो स्कलरसिपको पेइङको नै इक्जामको बारेमा तपाईँहरूलाई कुरा गरेको। र यसमा चाहिँ अब हेर्नु है त, अब यदि तपाईँसँग आफ्नो क्वालिटी छ भने नि, तपाईँले आफ्नो एउटा डिटर्मिनेसन छ, म गर्न सक्छु, मसँग क्वालिटी छ, मैले राम्रो एउटा प्रोडक्ट दिन सक्छु भनेको छ भने क्वालिटी तपाईँसँग भएको क्वालिटी कहीँ जाने होइन नि त। सपोज तपाईँले राम्रो युनिभर्सिटीमा कतै राम्रो कलेजमा पढ्न नाम केही एकदम राम्रो स्टुडेन्ट हुनुहुन्छ तपाईँ, तर नै भएन भने पनि चिन्ता गर्नु पर्दैन। तपाईँसँग भएको क्वालिटी तपाईँसँगै छ।
कहीँ गएको छैन त्यो क्वालिटी। त्यही भएर आफ्नो क्वालिटी देखाउनुहोस्। जताबाट पढे नि उयो हो, तर आफूसँग एउटा राम्रो डिटर्मिनेसन र राम्रो एम छ, 4 वर्षमा मैले एकदमै नलेजहरू गेन गरेर निक्लिन सक्छु जस्तो लाग्छ भने आखिरी कम्पिटिसन, सबैतिरको कम्पिटिसन एकै ठाउँमा हुने हो। त्यही भएर एकदमै कुल हुनुहोस्, चिन्ता नगर्नुहोस्, हार नखानुहोस्। कतैतिर भएन भने एकातिर नभए अर्कोतिर हुन्छ। जिन्दगीमा धेरै बाटाहरू छन्। अब टियुतिर नै तपाईँहरूले इक्जाम दिनुभयो, टियुमा नि अब कतिको नाम के अब राम्रै छ, सबैको राम्रै भएको होला, तर चिन्ता चाहिँ नगर्नुहोस्, किनभने हामीले जिन्दगीमा धेरै कुराहरू एचिभ गर्न बाँकी छ र त्यस्ता कुराहरू बिस्तारै एचिभ गर्दै जाने हो। र तपाईँले जुन ठाउँमा एक ठाउँमा तपाईँले ठक्कर नखाइकन जिन्दगीमा एउटा नयाँ खालको परिवर्तन आउन सक्दैन। त्यही भएर तपाईँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। अब विगतका दिनलाई सोचेर भन्दा पनि आउने दिनलाई सोचेर इक्जाम राम्रो गर्नुहोस्। अब यसको नि एकदम छिटै इक्जाम हुँदैछ, यसको बारेमा धेरै कुराहरू आएकोले एउटा भिडियो मार्फत हजुरहरूलाई तपाईँहरूलाई एउटा कुरा सेयर गरिदिएको हो। त्यही भएर यसको अब डकुमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ लानु पर्दाखेरि चाहिँ तपाईँले एसई चाहिँ सरकारी स्कुलबाट गरेको हो भन्ने एउटा प्रमाणपत्र जुन चाहिँ तपाईँको गाउँपालिकाले बनाउँछ त्यो बनाउनु पर्छ। त्यसपछि 10 क्लासको सर्टिफिकेटहरू चाहियो, 10 क्लासको सबै चाहिन्छ। त्यसपछि क्यारेक्टर भयो, मार्कसिट भयो 10 क्लासको, अनि 11 12को तपाईँको मार्कसिट चाहिन्छ, जुन चाहिँ तपाईँहरूले अब अहिले चाहिँ 12को चाहिँ आएको छैन भने नेटबाट डाउनलोड गरेर लाने हो। 11को त तपाईँहरूसँग छँदैछ। अनि मेन छुटाउनै नहुने कुरा चाहिँ सिटिजनसिप चाहिँ तपाईँले छुटाउनै हुँदैन। त्यो चाहिँ युनिभर्सिटीले सबभन्दा फर्स्ट नम्बर 1 लिस्टमा राखेको छ। तपाईँले सिटिजनसिप चाहिँ लानै पर्छ। त्यो चाहिँ कहिले कसैको छैन भने बनाउनु होला। अब यही हो। त्यसपछि स्कलरसिपको एक्जाम पछाडि फेरि सबै इक्जाम चाहिँ अनलाइनबाट, स्कलरसिपको चाहिँ तपाईँले अनलाइनबाट भर्न पाउनुहुन्न, त्यो चाहिँ युनिभर्सिटीमै गएर फर्म बुझाउनुपर्छ। त्यसपछि इक्जाम दिन नै उही युनिभर्सिटीमै जानुपर्छ। त्यसपछि तपाईँको नाम निस्केपछि त्यहाँबाट युनिभर्सिटीले एउटा स्कलरसिपको लेटर भन्ने दिन्छ। अनि त्यहाँ कलेजहरू तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ, 3टा कलेज। अनि 3टा कलेज त्यहाँ फर्ममा भरेपछि तपाईँको चाहिँ नाम कुनमा हो भनेर सबै युनिभर्सिटीमा तपाईँले अटेन्ड गरेको मार्क्सको अनुसार ऱ्याङ्किङ गराइदिन्छ र नाम निस्केका स्टुडेन्टहरूलाई लेटर मार्फत सबै कलेजमा कुन कुन कलेज रोज्नु भएको छ पठाइदिन्छ। पोखरा युनिभर्सिटीबाट स्कलरसिपमा नाम निकालिसकेपछि तपाईँले काठमाडौँ अथवा जुनसुकै ठाउँमा भएका एफिलिएटेड कलेजमा फर्म भर्न पाउनुहुन्छ। आफ्नो कता नजिक हुन्छ, आफूलाई कस्तो पाएको पर्छ त्यही अनुसार हेरेर भर्नुहोला। एकदमै कुल भएर एक्जाम दिनुहोला, चिन्ता नगर्नुहोस्। जिन्दगीमा धेरै कुरा एचिभ गर्न बाँकी छ। राम्रोसँग आफूसँग यदि क्वालिटी छ भने तपाईँ जताबाट नै राम्रो गर्न सक्नुहुन्छ।